सबैभन्दा ठुलो तयारी भनेको चाहिँ मेन्टालिटी हो, किनभने एउटा एडल्टको सर्जरी गर्दाखेरि हजुरको अभिभावक कतिजना हुन्छन्? दुईजना साथी होलान्, दुईजना आफ्नो प्यारेन्ट्स होलान्, हस्बेन्ड वाइफ बच्चाहरू होलान्। तर एउटा सानो बच्चाको अपरेसन गर्नु पऱ्यो भने उसको म्याटर्नल साइड र प्याटर्नल साइडको सबै मान्छेहरू आउँछन्। त्यही भएर सबैभन्दा ठुलो प्रिपरेसन भनेको मेन्टालिटी हो। र बच्चाको अपरेसन गर्न अनुसारले हामीले एकदम इमोसन बुझेर, प्यारेन्ट्सको बच्चाको इमोसन्स बुझेर अपरेसन गर्नुपर्छ। सबैभन्दा ठुलो तयारी त्यही हो। त्यसपछि बच्चाको अहिले मैले भनिहालेँ, बच्चा के अरे childrens are not mini adults। उनीहरूको एनआइसियु केयरदेखि लिएर पिआइसियु केयरदेखि लिएर एडल्ट इभन भनौँ न आइसियु पिआइसियुको केयर चाहिँ टोटल्ली फरक हुन्छ। त्यही भएर एज अ होल टिम सर्जरीको गर्दाखेरि हामीले पिडियाट्रिसियन्सलाई नै सँगै लिएर गर्नुपर्छ र इभन एनेस्थेसिया इम्पोर्टेन्ट पार्ट छ। एडल्टलाई दिने एनेस्थेसिया र बच्चालाई दिने एनेस्थेसियामा एकदम डिफिकल्ट हुन्छ। त्यही भएर हामीले अपरेसन गर्दा जेनरली दुईजना एनेस्थेसिया राखेर, दुईजना सर्जन राखेर, त्यो इभन पिडियाट्रिसियन राखेर एउटा होलिस्टिक टिम बनाएर नै हामीले सर्जरी गर्छौँ।